गर्ने हो भने बल्ल विरोध गर्नुहोस्। यसले तपाईँलाई असर गर्छ के?
होइन, यस्तो शङ्काको कसरी आउँछ भन्ने विषय
असर गर्छ के? भन्ने हो भने त त्यो ठिक छ, गर्ने नदिने हो त। आजसम्म सुन्नुहोस् न, त्यत्रो खर्च अब 65 75 लाख रुपियाँ खर्च भइसक्यो अहिलेसम्म। तपाईँहरू खर्च गर्दा त्यो देख्न थियो होला, उहिलेर खर्च गरेको अहिलेसम्म नबोल्दा त्यो 65 लाख रुपियाँ दाम दिन्छ कसले? अनि त्यहाँबाट 75 लाख खर्च भएको दिन्छ कसले? अनि त्यसरी एकैचोटि त्यत्रो खर्चको दाम यस्ता बेजिमारीले तपाईँले नगरिदिनुहोस् प्लिज। तपाईँले यस्ता कुरा काम गर्ने कुरा विरोध नगर्नु। डम्पिङलाई त यहीँ वरिपरि पनि ठाउँ पाए हुन्छ भनेर पनि हामीले खोज्यौँ पहिला। त्यो जत्रो राख्दै हुन्छ, मेरो घर पछाडि राख्दा पनि त्यसले केही बिग्रिने ठाउँ सेन्ट हुँदैन, केही हुँदैन। त्यहाँ कोही गएर जाने होइन, त सुरक्षित गर्ने हो। घर बनाएर टहरा बनाएर लहरो पानी गरेर नितान्त टहराभित्र राखेर मिसिन ल्याएर मिसिनभित्र पेलेर डल्ला बनाउने हो त्यसको। र त्यसलाई
अब होइन, हामी छलफल जतिसुकै गरे पनि कुरो त्यति हो, त्यही हो कि हामीले चाहिँ नि त्यहाँ फोहोर मैला लान दिन्नौँ, त्यही हो कुरो।
फोहोर मैला जान्न एकदम।
दिँदै दिन्न, एउटा कुरो फेरि के भन्दा त्यहाँको भावना, त्यहाँको जनताको भावना।
मैले त्यही भन्दैछु, त्यो विषयमै मैले भन्दैछु होइन, धेरै कुरा आए।
यहाँले धेरै बुझ्नु हामी नबुझ्ने भयो।
बोल्न त दिनुहोस् हजुर,
बोल्न तपाईँलाई हामीले बोलेको बोली
गर्नुहुन्छ, बोल्न त
मलाई कुर्न लाउनुहोस् तपाईँले त्यहाँको माटाले। मेरा घरमा अहिले पनि माटो गर्छ।
कोही गाउँका मान्छे नचाहिने हो कि उपल्लो तमघास तपाईँलाई चाहिन्न मेयर साहब भनेपछि तपाईँ त्यही गएर काम गर्ने चाँडो मान्छे लिएर कुरो यही देखा परेन।
होइन,
कुरो यही देखा परेन। कुरो यही चाँडो मान्छे जनता।
छाप एरियामा नगरपालिका को सहयोगमा डम्पिङ साइट, डम्पिङ तथा ल्यान्डफिल साइट निर्माण गर्ने भन्ने हामीलाई जानकारी आयो। जानकारी भयो, कुनै लिखित जानकारी होइन, मौखिक हुँदा हुँदै हामी यहाँ त्यसरी थाहा पाएर हामी यो चाहिँ डम्पिङ साइट हामी यो रेसुङ्गाको एउटा तपोभूमिको फेदमा रहेको चाहिँ रेसुङ्गाको यहाँ विभिन्न विद्यालय सङ्घ संस्थाहरूलाई पनि आघात पर्छ, विभिन्न जनजीवन जनस्वास्थ्य र चाहिँ वातावरणमा ठुलो प्रभाव पर्छ। यसले गर्दा विभिन्न किसिमका रोग व्याधिहरू ल्याउन सक्ला। यसलाई हामी हटाउनको लागि हाम्रो बुढीचौर डम्पिङ साइट ल्यान्डफिल साइट हटाउ अभियान सङ्घर्ष समितिको तर्फबाट हामी आउँदा हामी धेरै आएका छौँ, तर समितिका पदाधिकारीहरू जनप्रतिनिधिहरू मात्रै यहाँ वडा अध्यक्ष वार्ड नम्बर 9 का वडा अध्यक्ष श्री नारायण सुनारज्यूलाई हामी विरोध पत्र बुझाउनको लागि उपस्थित भएका छौँ। यो पत्र पढेर सुनाइदिनुहोस्। हामी त चस्को दिनु।
Budhichaur dumping site landfill site हटाउ अभियान सङ्घर्ष समिति उपल्लो तमघास रेसुङ्गा नगरपालिका वडा नम्बर 9 गुल्मी, मिति 2076 3 महिना 2 गते। श्रीमान नगर प्रमुखज्यू, रेसुङ्गा नगरपालिका कार्यालय तमघास गुल्मी। श्रीमान वडा अध्यक्षज्यू, रेसुङ्गा नगरपालिका वडा नम्बर 8 र 9 कार्यालय तमघास गुल्मी। विषय डम्पिङ साइट ल्यान्डफिल साइटको निर्माण कार्य बन्द गरी पाऊँ। महाशय, प्रस्तुत विषयमा यस रेसुङ्गा नगरपालिका वडा नम्बर 9 दुबीचौर छापामा रेसुङ्गा नगरपालिका
बुढीचौर होला,
बुढीचौर छापामा रेसुङ्गा नगरपालिका वडा नम्बर 9 को कार्यालय र रेसुङ्गा नगरपालिकाबाट निर्माण गर्न लागि डम्पिङ साइट ल्यान्डफिल साइटको काम तत्काल बन्द गर्न स्थानीय सरकारवालाका घरधुरीका बासिन्दाहरूबाट भएको दस्तखत सहितको निर्णय पाना नम्बर 12 यसै साथ प्रस्तुत गरेको छ। यस कार्य तत्काल बन्द गरी पाउन अनुरोध गर्दछौँ। सरकारवालाको माग बमोजिम सुनवाई नभएमा सङ्घर्षका कडा कार्यक्रम अगाडि बढाइने बेहोरा समेत अनुरोध गर्दछौँ। सचिव विष्णुप्रसाद पाण्डे, अध्यक्ष गणेश खत्री। बोधार्थ श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय गुल्मी, उक्त कार्य बन्द गर्न सहयोग गरिदिन अनुरोध गर्दछौँ। श्री रेसुङ्गा नगर विकास तथा वातावरण संरक्षण समिति तमघास गुल्मी।
ल, धन्यवाद। ठिक छ, धेरै धेरै धन्यवाद। जुन बुढीचौर प्रशोधन केन्द्रको विषयमा जुन यो फोहोर हुन्छ, दुर्गन्धित हुन्छ भनेर सोच्नु स्वाभाविक हो। यसमा जुन सङ्घर्ष समितिले यो मलाई ज्ञापन पत्र भनौँ यो लिएर बुझाउनु भएकोमा धेरै धेरै धन्यवाद। यसलाई म यसै वडाको वडा अध्यक्ष भएको भएर मलाई पनि चिन्ता र चासो छ। कतिपय प्रशोधन केन्द्र भनिरहँदाखेरि कति फोहोर हुन्छ भनेर जुन आशंका गर्नुभएको छ, म आशंका नगर्न विनम्र अनुरोध गर्दछु। किनभनेपछि यही ठाउँमा म पनि रहने बस्ने भएको कारणले गर्दा जुन प्रशोधन केन्द्र भनेर जुन हामी चाहिँ नगरपालिकाको नमुना कार्यक्रम भएको कारणले गर्दा जुन चाहिँ त्यहाँ प्रशोधन केन्द्र भनेपछि नगल्ने, नसड्ने, नकुहिने वस्तुलाई मात्रै हामी चाहिँ त्यहाँ ल्याउने भनेर नगरपालिकाले जुन सम्झौता गरेको छ, त्यो जुन सम्झौता विपरीत यदि काम गर्यो भनेपा त्यसको बरखिलाफमा पहिले सुरुमा म उत्रिने पनि म तपाईँहरूलाई निवेदन जानकारी गराउन चाहन्छु। किन भनेपछि तपाईँको त्यो नगल्ने, नसड्ने, नकुहिने वस्तु ल्याउँदाखेरि र त्यहाँ छाप्राभित्र, नितान्त छाप्राभित्र मात्रै राख्ने भनिएको छ र त्यो कार्यान्वयन गराउनको निमित्त पनि म नगर प्रमुख लगायत कार्यपालिकामा म निवेदन गरिरहेको छु। प्रत्येक कार्यपालिकाको बैठकमा कतै यो प्रशोधन केन्द्र लैरहँदाखेरि पछिबाट अहिले प्रशोधन केन्द्र हुने कतै पछि फोहोर मैला हुन्छ कि भनेर मैले पनि आशंका गरेको छु। तपाईँलाई मैले जानकारी गराउन चाहेँ र तपाईँको साथमा म छु, मेरो साथमा हजुरहरू हुनुहुन्छ। यदि फोहोर साँच्चैकै नगरपालिकाले भने अनुरूप गरेन भने तपाईँहरूको सङ्घर्षलाई मैले पनि साथ दिनेछु। त्यो फोहोर चाहिँ लिएर फालेछ भने, होइन भने हामीसँग नगरपालिकाको सम्झौता पत्र पनि छ, त्यसमा बकाइदा उल्लेख गरेको छ। जुन मैले भनिरहेको छु, जुन तपाईँको फलामका टुक्रा, बोतल, गाता मात्रै त्यसमा चाहिँ लेखिएको छ, अरू अन्य चिज हामीले लैने छैन भनेको छ। शान्त विभिन्न देश विदेशमा पनि जुन सन्धि सम्झौता लिखित रूपमा हुन्छ, त्यो कार्यान्वयन भएन भने विद्रोह हुन्छ। त्यो विद्रोह गर्ने दिन छँदैछ फोहोर भएमा। तर त्यो हामीले सन्धि सम्झौता हो, यो सम्झौता पत्र भन्ने मैले बुझेको छु। यदि त्यो कार्यान्वयन भएन भने पहिले मैले बेरेल लाउनेमा तपाईँहरूको साथ सहयोग मैले माग्नेछु, म पनि जानेछु। र मैले वार्ता गर्ने कुरोमा होइन सम्झौता चाहिन्छ भने पनि म देखाउन तयार छु। सम्झौतामा के के उल्लेख गरिएको छ, यदि पछि पछि हामीलाई यो जुन गाउँलाई चाहिँ असर हुन्छ भन्ने सम्झौतामा उल्लेख भएको भएदेखि त्यसलाई संशोधन पनि गर्न सकिन्छ। यो जनतालाई चाहिँ हामी जनप्रतिनिधि भएको कारणले गर्दा हामीले जनतालाई असुविधा बनाउँ भनेर हामी गऱ्यौँ भने पक्कै पनि हामी जनप्रतिनिधि हुन सक्दैनौँ। त्यहाँ अब म त्यो जुन चाहिँ नजिक त्यहाँ पुगेको थिएँ, पुगिसकेपछि मलाई त्यहाँको बस्तीकाले पनि टचर दिनुभएको थियो, किन भनेपछि यो हामीलाई आवश्यकता छ भनेर। अब फोहोरै गएर बस्न मिल्ने थिएन भने उहाँहरूले पनि त्यो राख्नलाई त उहाँहरू पनि कम्तीमा पनि स्वीकार्य त हुने थिएन होला, तर फोहोरै गर्न दिन्न भन्ने उहाँहरूले पनि प्रतिबद्ध गर्नुभएको छ। नजिक भइसकेपछि अझै चिन्ता र चासो त अलिकति दूरी टाढा भएकालाई भन्दा नजिककालाई त अझै चिन्ता होला नि, त्यहाँ भोलि फोहोर भयो भने हामी बस्न मिल्छ कि मिल्दैन भन्ने कुरो। र मैले के पनि जानकारी गराउन चाहन्छु भने मैले केही दिन पहिला पनि वार्तामा जाने कुरा गरेका थिएँ। सङ्घर्ष समिति गठन नभएको कारणले गर्दा हजुरहरू पनि त्यसमा अब वार्तामा जानलाई केही बाधा व्यवधान होला। अब आज त्यो जुन सङ्घर्ष समिति गठन भइसकेपछि ज्ञापन पत्र बुझाए लगायतै यसको समस्याको समाधान के हो, हामीलाई दुर्गामी असर नपर्नको निमित्त हामी के गर्न सक्छौँ त्यहाँ गएर भन्ने कुरोमा तपाईँहरूको साथमा म पनि जानेछु नगर प्रमुखसँग र गएर हामीले घनीभूत रूपमा छलफल गर्नेछौँ। हामी दीर्घकालीन रूपमा हामी फोहोरबाट चाहिँ टाढा हुन चाहन्छौँ, तर फोहोर होइन, यो चाहिँ प्रशोधन केन्द्र हो भन्ने कुरा पनि म विश्वास दिलाउन चाहन्छु। मैले यही जानकारी गराउन चाहेँ हजुरहरूलाई।
एउटा वडा नम्बर 9 का वडा अध्यक्षज्यू र उपस्थित डम्पिङ साइट पीडित व्यक्तित्व, हामी बुढीचौर वार्ड नम्बर रेसुङ्गा नगरपालिका वडा नम्बर 9 को बुढीचौर छापचौरमा डम्पिङ साइट ल्यान्डफिल साइट निर्माण गर्ने भन्ने कुरो सुन्नमा आएपछि हामीले केही यसभन्दा अगाडि पनि वडा अध्यक्षज्यू लगायत नगरपालिकामा हामी वडा अध्यक्षज्यूलाई भेट्यौँ र नगरपालिकामा हाम्रो आफ्नो त्यहाँ हुनु हुँदैन है भनेर हामीले एउटा विरोध पत्र दिएका थियौँ र त्यही सिलसिलामा पनि त्यहाँको कुनै सुनवाई भएन र त्यसपछि आज फेरि हामी त्यहाँका उपभोक्ता, पीडित उपभोक्ताहरू जम्मा भएर एउटा सङ्घर्ष समिति, यसको नाम छ बुढीचौर छापा बुढीचौर डम्पिङ साइट ल्यान्डफिल साइट हटाउ अभियान सङ्घर्ष समिति भनेर समिति गठन गरेर त्यो समितिले एउटा आम भेलाका साथै उपस्थित वडा नम्बर 9 र त्यही वडा नम्बर 8 का डम्पिङ साइटबाट पीडित व्यक्तित्वहरूलाई के छ तपाईँहरूको विचार भनेर भावना लिएर बुझ्दा उहाँहरूले चाहिँ हामी यो हटाउनमै पर्छ भनेर हामी हस्ताक्षर सङ्कलन गऱ्यौँ। र त्यसपछि आज हामी त्यहीँ एउटा जनताको औपचारिक प्रतिनिधित्व गर्नुहुने नगर प्रमुखज्यू लगायत वडा अध्यक्षज्यूहरू हुनुहुन्छ भने हामीलाई तिनै जनताले यी कामहरू हाम्रो चित्तबुद्ध भएन, यसलाई चाहिँ त्यहाँबाट हटाउनुपर्छ भनेर एउटा प्रतिनिधिको रूपमा उहाँहरूले हामीलाई पठाउनु भयो र त्यही सिलसिलामा आज हामी प्रमुखज्यूलाई भेटेर आफ्ना कुराहरू राख्ने र त्यसपछि प्रमुखज्यूका आफ्ना कुराहरू सुन्ने र त्यसपछि हामी आफ्नो निर्णय हामी यो गर्नेछौँ अथवा हाम्रो कार्यक्रम भावी कार्यक्रम यो हुनेछ भनेर हामी सुनाएर यहाँबाट बिदा हुने गरी हामी यहाँ उपस्थित भएका छौँ। र साथै हामी सबभन्दा पहिला त हाम्रो विरोध पत्र हामी पढेर सुनाऊँ, चस्मा लिनु।
प्रमुखज्यूलाई हामीले यो हाम्रो विरोध पत्र मैले पढेर सुनाउँछु, सुन्नुहोस्। Shri Budhichaur dumping site landfill site हटाई अभियान सङ्घर्ष समिति उपलो तमघास रेसुङ्गा नगरपालिका 9 गुल्मी। श्रीमान नगर प्रमुखज्यू, रेसुङ्गा नगरपालिका कार्यालय तमघास गुल्मी। श्रीमान वडा अध्यक्षज्यू, 8-9 कार्यालय गुल्मी। डम्पिङ साइट ल्यान्डफिल साइटको निर्माण कार्य गरी पाऊँ महोदय, प्रस्तुत बन्द गरी पाऊँ। प्रस्तुत विषयमा यस रेसुङ्गा नगरपालिका वार्ड नम्बर 9 बुढीचौर छापमा रेसुङ्गा नगरपालिका वडा नम्बर 9 को कार्यालय र रेसुङ्गा नगरपालिकाबाट निर्माण गर्न लागेको डम्पिङ साइट ल्यान्डफिल साइटको काम तत्काल बन्द गर्न र स्थानीय सरकारवालाका घरधुरीका बासिन्दाहरूबाट भएको दस्तखत सहितको निर्णय पाना नम्बर 12 यसैसाथ प्रस्तुत गरिएको छ। उक्त कार्य तत्काल बन्द गरी पाउन अनुरोध गर्दछौँ। सरोकारवालाको माग बमोजिम सुनवाई नभएमा सङ्घर्षका कडा कार्यक्रम अगाडि बढाइने बेहोरा समेत अनुरोध छ। बोधार्थ श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय गुल्मी, उक्त काम बन्द गर्न सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ। श्री रेसुङ्गा नगर विकास तथा वातावरण संरक्षण समिति तमघास गुल्मी भनेर यो हामीले यो हजुरलाई विरोध पत्र
सङ्घर्ष समितिको तर्फबाट अध्यक्ष गणेशबहादुर खत्री र सचिव विष्णुप्रसाद पाण्डेज्यूले हस्ताक्षर गरेर हामी यो निर्णयलाई र यो विरोध पत्र श्रीमान प्रमुखज्यूलाई हस्ताक्षर गर्छौँ।
हाम्रो सम्झौतै हेर्नुहोस् तपाईँहरूले, हाम्रो नितान्त कबाडी नि प्रष्ट खुलेको छ, त्यो बाहेक अरू प्रशोधन त्यहाँ हुँदैन। त्यहाँ लगेर जम्मा गरेर त्यहाँ लगेर त्यसलाई पानी कागजलाई डल्लो पार्ने र बेच्ने, फलामुलाई त्यसो एकीकृत गर्ने, शरीरमा बच्चा बच्चा चिज जुन हरेक कुरा त्यसलाई सङ्कलन गरेर तिनी बिक्री चिजलाई बेच्ने र आम्दानी गर्ने र अनि त्यो क्षेत्र पनि अलिक पछाडि पऱ्यो भने ठिक छ, यही नाममा बाटो पनि जान्छ, पैसा आउँछ र क्षेत्र पनि अगाडि जान्छ र हामीले यो काम गर्ने भनेर भनेका हौँ।
र एउटा यहाँले के भन्नु, अब भरम के पर्न गयो जस्तो यहाँलाई लाग्यो भने जुन अहिले चाहिँ नि अखरिनमा फोहोर छ, त्यो फोहोर लगाएर मेयरले हामीलाई ल्याइदिएछ भन्ने यहाँलाई लाग्न सक्छ। त्यो एउटा कुरा कहनु, अब त्यहाँ त पहिल्यैदेखि व्यवस्था गरेर जसले सुरु गरेर भएकै छ। अब त्यो भएको ठाउँलाई त्यसलाई व्यवस्थित गरेर अन्यत्र त्यसलाई अब प्रशोधन मल बनाउने केन्द्र बनाउने कुरो अहिले पनि कहाँ गेर्ने भनेर इस्मा मुसिकोट र धुर्कोट लिएर रेसुङ्गाले कहाँ केन्द्रीय ठाउँ बनाउनु भनेर ल लसामा जग्गा किनेर यसको फ्याक्ट्री खोलौँ है भनेर भोलि पनि उहाँहरू बाहिरबाट आउँदै हुनुहुन्छ यसको व्यवस्था गर्नलाई। उनलाई नहुन्जेललाई त्यो फोहोर कि त्यही रहन्छ कि मैले आफूले छोड्कर यहाँभन्दा म धेरै चाहिँ कुराहरू जान्दिनँ। म सोझा सोच काम गर्ने मान्छे हो, मैले कसैलाई बिगार्न आएको होइन। म सके बनाएर जाने हो, नभए कसैलाई बिगार्न चाहिँ आएको होइन म। किन भन्दा म सधैँ मेरो हुने पनि होइन। म भोलि गएपछि सधैँभरि त्यो चाहिँ नि मेरो नाम चाहिँ नि अब त्यहाँ दिलराज भुसाल भन्छ भने त्यति बेला डिले भुसालले लिएर आएर यस्तो हामीलाई सधैँभरि सुन्नु आउँछ। मलाई के बौलाकुले टोक्यो छ र मलाई सधैँ यस्तो काम गर्छु तपाईँहरूको सामने मैले गर्न मिल्छ? तपाईँले बुझ्नुभएको हुन्थ्यो, त्यो हुँदैन। त्यस कारण त्यहाँ नितान्त त्यहाँनिर फलामका टुक्राहरू सम्झौता पढेर सुनाइदिनुहोस् तपाईँले। हाम्रो सम्झौता यहीँ छ, तपाईँले हेर्नुहोस्। सबैको सम्झौता गर्ने जसले जग्गा थियो उसैले जो सही गरेको छ र हामीले गर्न पर्ने नितान्त के के चिज त्यहाँ लान्छ त्यसले सर्वबजारमा बुटोल पनि जान छ भने गोल पार्कै टन्न छन्, त्यहीँ कबाडी भन्छ, त्यहीँ कबाडी ठाउँमा जति पनि सबै चिजहरू पाइने त्यहीँ हो र हामीले ल्याउन खोजेको पनि त्यही नै हो। र त्यही सबै एकचोटि सङ्कलन गरेर जताततै छरिएका चिजलाई प्लास्टिक अनि कुर्ची, पानीका बोतल लगायत र तिनलाई र अनि त्यसपछिबाट फलामका टुक्राहरू अनि गत्ताहरू तिनी लगेर सङ्कलन गरेर त्यहाँबाट चाहिँ तिनलाई बिक्री गर्ने, प्रशोधन गर्न सके सक्ने भनेर सुरु गरेको काम हो। त्यसो गर्दाखेरि तपाईँहरूलाई एउटा कुरा ल्यायो, सुन्न आयो, अब चाहिँ अस्ति अस्ति एक दुईवटासित फोन पनि गर्दा त्यो फोहोर फालेपछि त भोलि मेरै घरभित्र आउँछ भने फोहोर लगाएर त्यहाँ फाले नि घरभित्र आउँछ। मैले त्यो लाँदै लान्न। फेरि एउटाले व्यवस्थित गरेको म आएर अब त्यहाँ भयो छ, पानी दूषित भए पनि होला, जे भए नि होला, त्यसलाई व्यवस्थित गरेर त्यो गएछ भने त अब त्यो जान्छ, त्यहाँबाट जान पनि पर्छ। होइन भने मैले त्यहाँबाट उठाएर त्यो चिज मैले त्यहाँ लगेर किन मलाई के बौलाएकोले टोक्यो छ र यहाँहरूले मलाई म चाहिँ नि यस्तो गर्छु, मैले गर्न मिल्छ, मैले के कुरा भने तपाईँहरूको त मैले के लाने अनि सम्झौता हुन्छ, ल राख्नुहोस्, रोक्न त्यही फलाम र टुक्रा यिनी बाहेक जान्छ जतिलाई रोक्ने त एउटा त जग्गावालाले चाहिँ भनेको छ यो राख्दा मैले घर तोड्ने छु, सम्झौता सही गरेको छ एउटा त। अर्को कुरो तपाईँले हुन्छ, अर्को मैले जान दिन्न नि। कागज त निर्णय त के हुन्छ भने निर्णय भएका निर्णयहरू त जस्तै तपाईँ एउटा कार्यालयमा एउटा अफिस खार तपाईँले गरेका निर्णय के तपाईँ अर्को कर्मचारीले आज चेन्ज गर्न मिल्छ सक्दैन? तिनी त निर्णय भए त सिद्धि हो त, अर्को त्यही पालना गर्ने त हो, त्यसले पनि अर्को चेन्ज त गर्न सक्दैन, त्यसलाई राम्रा काम पो थप्दै जाने हो। त्यस कारणले त्यो कतैतिर यहाँहरू जुन भरमा पर्ने छ सरी भरमा पर्न हो, दुःख पाउन हो, बेकारमा चाहिँ नि तपाईँहरू दौडधुप गर्न दुःख गर्नु हो। त्यो अब त्यो चाहिँ नि यथार्थ तपाईँले दुःख पाउनु बेकार हो। त्यहाँ लम्पिङ साइड र डम्पिङ साइड होइन, यही हो मेरो।
केन्द्रबीच तफसिलका शर्तहरूको अधीनमा रही निज हेमबहादुर भलामीको नाममा रहेको वार्ड नम्बर 9 बुढीचौरको जग्गा कबाडी सङ्कलन प्रशोधन केन्द्र स्थापना र सञ्चालन र व्यवस्थापन गर्न लिजमा उपलब्ध गराउने सम्बन्धी 2075 12/29 मा सम्झौता गरी एक प्रति लिइम दियौँ। रेसुङ्गा नगरपालिका वार्ड नम्बर 9 मा रहेको किता नम्बर 1910 को आबादी 11 रोपनी 6 आना जग्गा कबाडी सङ्कलन प्रशोधन केन्द्र स्थापना तथा सञ्चालन गर्न दोस्रो पक्षले पहिलो पक्षलाई उपलब्ध गराउने। कुहिने तथा नकुहिने वस्तु स्रोतमै छुट्याइनेछ। कबाडी सङ्कलन प्रशोधन केन्द्रमा नकुहिने कबाडी वस्तु मात्र लगिनेछ। कबाडी भन्नाले प्लास्टिक जन्य वस्तु, पानी कागज, टिन, सिसा, बोतल, गत्ता, इलेक्ट्रिक सामग्री, फलाम, तामा, सिसा, काठ लगायत नकुहिने सबै वस्तु सम्झनु पर्नेछ। कबाडी सङ्कलन प्रशोधन केन्द्र नगरपालिकाको नमुना कार्यक्रम भएकोले पहिलो पक्षले आवश्यकता अनुसार जग्गा सम्याउने, प्रशोधन केन्द्र भवन निर्माण जस्ता पूर्वाधार तथा कबाडी सङ्कलन प्रशोधनको लागि आवश्यक पर्ने उपकरणहरू जडान गर्न सक्नेछ। उक्त भाडा मासिक रु 10,000 का दरले वार्षिक 12,000 मा भाडा हुनेछ। उक्त भाडा एकमुष्ट रूपमा प्रत्येक आवकको अन्त्यमा 10% बालकर काटी पहिलो पक्षले दोस्रो पक्षलाई बुझाउनेछ। यो सम्झौता 10 वर्ष अवधिको लागि गरिनेछ। 5 वर्षपछि भाडा दरमा रु 10% वृद्धि गरिनेछ। 10 वर्षपछि आपसी समझदारीमा अवधि थप गर्न सकिनेछ। कबाडी सङ्कलन प्रशोधन केन्द्रलाई आवश्यकता पर्ने सडक, बत्ती, ग्राभेल, कालोपत्रे, पानी, टहरा, बिजुली बत्ती जस्ता पूर्वाधारहरू पहिलो पक्षले आफैले निर्माण गर्नुपर्नेछ। 10 वर्षभन्दा अगाडि उक्त स्थान छोड्नु परेमा पहिलो पक्षले आफ्ना सबै पूर्वाधार, टहरा, उपकरण आफै लैजानेछ। 10 वर्ष पुरा भएमा घर, टहरा, बिजुली, पानी दोस्रो पक्षको हुनेछ। कबाडी सङ्कलन प्रशोधन केन्द्रको सरसफाइ पहिलो पक्षले गर्नुपर्नेछ। वरिपरिको वातावरण दुर्गन्धित बनाउन पाइने छैन। दुर्गन्धित बनाएमा सोको जिम्मा पहिलो पक्षले लिनेछ। साधारणतः तोकिएको अवधिभित्र सम्झौता भङ्ग गर्न पाइने छैन। विशेष कारणबाट यो सम्झौता भङ्ग गर्न परेमा पहिलो पक्षले 3 महिना अगाडि जानकारी दिनुपर्नेछ भने दोस्रो पक्षले 1 वर्ष अगाडि पहिलो पक्षलाई जानकारी गराउनु पर्नेछ। तर कुहिने वस्तु लगाएमा वा वातावरणलाई असर पर्ने कार्य गरेमा दोस्रो पक्षले 3 महिना अगाडि जानकारी दिई सम्झौता भङ्ग गर्न सक्नेछ। उक्त कुरामा थपघट गर्नुपर्ने आपसी समझदारीबाट थपघट गरिनेछ। कबाडी सङ्कलन प्रशोधन केन्द्रमा कामदार चाहिएमा स्थानीय बुढीचौर बासिन्दालाई पहिलो प्राथमिकता दिनेछ। अन्य कुराहरू प्रचलित ऐन कानुन बमोजिम हुनेछ। यो सम्झौता 2076 वैशाख 1 गतेबाट लागू भई 2085 साल चैत मसान्तसम्म समाप्त हुनेछ।
अब त्यो फलाम त त्यहाँ लिएर राख्ने हो, फोहोर मैला कहाँ जान्छ त? ल भन्नुहोस्, फोहोर मैला कहाँ लाने?
फोहोर कहाँ छ, कहाँ छ अहिले? अहिले कहाँ छ?
घर घरमा छ नि, घर अहिले त उख्रेनीमा छ, त्यहाँ पनि त विरोध गरिराखेका छन् मान्छेले, त्यहाँ पनि त
हो त्यही छ, त्यही हुन्छ। त्यहाँ विरोध गरेर फालिराखेको ठाउँमा विरोध गरेर त आवश्यक छैन नि।
सेवा अर्खालेले त्यहाँ पनि त विरोध गरिराखेको छ।
विरोध गरेर त्यसले कसले सुन्छ त नि?
फलाम त यहीँ तल राखेर यहीँबाट पनि त व्यापार भएर बुटोल जान्छ नि, त्यहाँ किन राख्ने हो?
होइन त्यो कुरो होइन, त्यो होइन। असह्य कामनालाई अब केही पनि दिन्न, खानेपानी निकाल्ने खानेपानी निकाल्न दिन्न, बाटा गए बाटा दिन्न। अब विकासको विकास विरोधी मलाई केही भन्नु छैन।
सबै दिइएछ होइन, हामीले सबै दिइएछ हजुर,
होइन सुन्नुहोस्, टोटल आज भएको के हो, ल बस्नुहोस् अब तपाईँ। भएको के हो भने पहिले अझ यता हिरोबहादुर जग्गा भन्यो भने त्यहाँ होइन, एकछिन कुरा सुनेर कुरा हेर्नुहोस् है, कुरो नबुझी नबुझी कुरा हेर्नु, कुरो बुझ्न खोज्न पर्छ।
हामीले सबै दिइएछ।
कुरो बुझेर पनि अब गर्ने त मैले जानिनँ, कुरो बुझ्नुहोस् तपाईँहरूले पहिले। अनि 9 नम्बरको विरोध आयो भनेर यहाँ तल थियो खानेपानी मुला पऱ्यो भनियो, त्यहाँबाट त्यो यस्तो त अप्ठ्यारो पर्दैन। अनि त्यहाँबाट मैले पनि के बुझेँ भने अब त्यहाँ मिसिन लगाइहाल्ला, दमकल होला, ठुलो मिसिन जाँदा मूल दम्केर पनि कोही जाला भने ठिकै हो भनेर माथि ठाउँ पाइयो, मूलसुल नभएको ठाउँ भनेर माथिलाई ल बुढीचौरलाई भेला गराउने हो भनेर उहाँले बुढीचौरलाई भेला गराएको छु यही भन्नुहुन्छ छिमेकलाई। बुढीचौरलाई भएको अप्ठ्यारालाई भेला गराइयो छ, अब उहाँले त्यही भन्नु हो। अब यता कामलाई त त्यहाँ भएका समस्याले यता के अब फोहोर भए त त्यहाँ होइन यहाँ पनि गुज्रन्द हुन्छ, फोहोर होइन कबाडी केन्द्रलाई त्यति निकाल्ने समस्या भएपछि त अरूले के समस्या भयो भन्ने हो, तपाईँहरूलाई नखोजिन सक्छ, त्यही हो कुरो।
त्यो सबै जान्छ,
त्यहाँ जान्छ फोहोर,
प्लास्टिकहरू जाने हजुरले फोहोर प्लास्टिक जान्छ भने आखिर प्लास्टिक मान्छे कसले
सबै जान्छ,
त्यो प्लास्टिक के धोएर
पखालेर हाल्छ त्यो ड्रममा भन्नु त?
कसले पखालेर सबै जान्छ, लास्टमा सबै फोहोर जान्छ।
लानेहरू त्यहाँ
प्लास्टिक कसले पखालेर हालिदिन्छ ड्रममा?
त्यहाँभित्र घरभित्र राखेर प्रशोधन गर्ने हो भने मलाई तपाईँलाई थाहा भएन।
कतिवटा भाँडा
त्यो हुँदैन।
मेसिनद्वारा प्रशोधन गर्ने
होइन हुन्न, प्लास्टिक भनेर नकुनी सम्पूर्ण सामान जान्छ भनिसकेपछि, नकुनी सम्पूर्ण जान्छ भनेपछि तपाईँहरूले त्यहाँ
अहिले तपाईँले भन्नु आवश्यक परेको खण्डमा उपलब्ध गराउन सकिन्छ भन्नुभयो तपाईँले।
बरु यहाँ
चुकिसक्यो।
नकुनी
हजुर, कुनी त तपाईँले यहाँ मोल बनाउनुहुन्छ होला भनेपछि त्यो प्लास्टिकभित्र त यता हस्पिटलमा भएका तिनी सिरिन्ज पनि जान्छन् होला, त्यहाँ भएका प्लास्टिक पनि त्यहीँ जाने होला।
मल बन्छ अथवा त्यसको बेलाले के भन्नुपर्छ भन्छ।
नकुनी भने त सम्पूर्ण सामान त्यहीँ जान्छ, त्यहाँ हडताल हुन्छ भन्ने ठाउँमा बेला सामान उठ्दैन भनिसकेपछि हामी तपाईँले जति सम्झाए पनि जति जे गरे पनि हामीले त्यो त्यहाँ जाने सर्टकटमा भन्दाखेरि त्यहाँ जान हामीले दिँदै दिन्नौँ।
जाँदाखेरि जाँदा जाँदै त सबै जान्छ कि त्यहाँ त सबै जान्छ। एउटा खेप उहाँ
त्यो कुरा हामी सम्झौता गर्दै गर्दैनौँ। अब तपाईँले
गोर्दुरा टोलतिरका चेन्डाँडा
तपाईँलाई सम्झौता गराउने त्यहाँ चाहिँ नि जग्गावाला छिमेकीले सम्झौता गरिसके
त्यहाँ चारजना व्यक्तिले सम्झौता, त्यहाँ एकजना सिर्फ एकजना मात्रै सहमत छ, अहिले गएर सोध्नुहोस् त्यहाँ।
त्यो हामीले जान्दैनौँ।
त्यो त तिनीहरूलाई
होइन,
अहिले त्यसले पनि के
भुलाएर अब
एउटा
भनेछ भने यो मैले सम्पूर्ण संरचना तयार भएपछि मैले निकालिदिन्छु भनेको छ त्यसले पनि।
रामु, एउटा होइन मेयर साहब, मैले सामान्य एउटा मात्रै कुरा गरेँ।
सम्झौता भएर त्यो त जसले जे तोडे नि त भयो र त्यो त जसले जे पनि मन पर्छ नि त भन्नुहोस्।
हजुरले यसो चाहिँ अब सुस्स छोडिदिइहाल्नुभयो। पानी निकाल्न पनि विरोध, यो गर्न पनि विरोध, ऊ गर्न पनि विरोध हो भने पानी निकाल्न विरोध कसले गर्यो त्यहाँका मान्छेहरूले? होइन, अब यो अलिकति के भने हजुर होइन, अर्खालेको विरोधले हामीलाई चाहिने त्यो कुरा सुनाउने होइन नि, होइन?
विरोध भएन त यहाँ अर्खालेको त्यत्रो विरोध तपाईँले देख्नु भएन। तपाईँ जस्तै जनता त हुने आखिरीमा त्यहाँ 2 नम्बरले के अरे
त्यो
जनता भनेको त हजुर
4 नम्बरले त्यत्रो विरोध गर्ने, अहिले तपाईँले विरोध गर्ने, एउटै त हो कुरो त।
अर्खालेको विरोध छ नि, अनि यो त्यो कुरो होइन।
लैजाँदछौँ, सिसा लैजाँदछौँ। फलाम र सिसाको त यही बजारमा टेन्डर गरेर नगरपालिकाले ठेक्कामा दिएर घर घरबाट कलेक्सन गरेको फोहोर फलाम र कबाडी यहीँबाटै लैजान्छ। तिनी दिनको 25 फेर मान्छे घुम्छन्, फलाम, कागज, सिसा, बोतल भन्दै घर घरमा मान्छे हिँड्छन् भने हामीले त्यहाँ लान किन पर्यो?
ओ त्यहाँ व्यवस्थित गरेर उद्योग गरेर लानु पर्छ, त्यसलाई व्यवस्थित गर्ने हो।
हामीले त्यहाँ नै व्यवस्थितको कुरै आएन कि यो फोहोर। एउटा कुरा हाम्रो के छ भने गुनासो, यो फोहोरको विकास बुढीचौरमा पिच बाटो, खानेपानी, बिजुलीको सन्दर्भमा के के गर्नुपर्छ तपाईँहरूले गर्नुहोस्। हाम्रो वार्डको, हाम्रो सबै उसको मासको के छ भने धारणा, हाम्रो वार्डको एक दुई वर्षको बजेटै त्यहीँ हाल्दा पनि हुन्छ। कसैले हामीले तल गाउँमा विकास खोज्दैन।
त्यहाँ कति घर दुरियाको कुरियाको चाहिँ सही भएको छ। सबैले यो कुरो थाहा पाएर सबैसित छलफल गरेर लामो समय लिएर उहाँहरू चाहिँ खुसीले सही गर्नुहोस् चाहिँ हजुरको अगाडि परेको सही। यो कसैले चाहिँ जबरजस्ती भन्ला, भोलि के भन्ला, रात रात विभिन्न किसिमका फोन जालान्, कसैलाई धम्की जाला, कसैलाई के जाला, कोही चाहिँ ब्याग होला, त्यो सही गरेको मान्छे त्यो कुरो भित्री कुरा होला, त्यो अहिलेसम्म त्यो कुरा चाहिँ भएको छैन। हामीले त्यसरी कसैलाई सही गराएन। फोहोरको विकास बुढीचौरलाई नगरौँ। हाम्रो मुख्य निचोड भनेको फोहोर जुनसुकै पनि फोहोर हामीले बुढीचौरमा जान दिन्नौँ, हाम्रो धारणा यति
ठिक हो। त्यही हो, फोहोर दिनु न, फोहोर मैले लानु गर्ने हो भने बल्ल विरोध गर्नुहोस्। यसले
होइन। यस्तो
अहिले भर्खर त गरेको छैन कहाँबाट
तपाईँलाई असर गर्छ के? असर गर्छ के?
शङ्काको कुरा सुन्नु कसरी आउँछ भन्ने विषय यो हेर्न मान्छेहरू बासिन्दाहरू कता कता जानुभयो अरे, उहाँहरूले गएर हेरेर आउनुभयो अरे, हेरेर आएपछि यहाँ आएपछि हामीले त दिन्नौँ, यो त 1000 1500 2000 चाहिँ कुरा घुम्यो घुमी त्यो त त्यस्तो बस्तीको त्यति पर भएका ठाउँमा पनि यो हामीले ल्याउन दिन्नौँ भनेर उहाँहरूले दिनु भएन, एक ठाउँ दिनु भएन, फेरि अर्का ठाउँ प्रस्ताव भयो। सुन्नु न, हाम्रो कुरा पनि त हजुरले सुन्नु त राम्रै हुन्छ नि। फेरि अर्का ठाउँ प्रस्ताव भयो, अर्का ठाउँका बासिन्दाले पनि छलफल गर्नुभयो, दिनु भएन, फेरि अर्का ठाउँ प्रस्ताव भयो। यो हाम्रो सायद पाँचौँ छैठौँ ठाउँको कुरा हो। यो तपाईँहरूले एउटा व्यक्तिसँग सम्झौता गरेर व्यक्तिले दियो भनेर यो हुँदैन। नराम्रो काम गर्न व्यक्तिको सम्पत्ति उसले मनपरी गर्न पाउँदैन, अरूलाई असर गर्ने कुरा। फोहोर भनेको फोहोरै हो हजुर। हामीले यो चाहिँ नेपालको अहिलेको सन्दर्भमा सबै कुरा कहीँ पनि एउटा चाहिँ वालिङको कुरा चाहिँ उदाहरण आइराखेको छ, त्यो कुरा त्यसमा हाम्रो चित्त बुझेको छैन।
बस्नुहोस्, तपाईँले बुझ्नुभएको म चिताउँदैन तपाईँलाई, बस्नुहोस्। ल ल भयो, बस्नुहोस्, त्यही नदोहोऱ्याइरहनुहोस्। एकदम सङ्कलन गरेको थियो, त्यति त त्यो नराम्रो त्यो पनि भएको थिएन। अनि हामीले जहाँ अन्त भनेको थियौँ फोहोर त्यो सबै ओख्रिन्छ, सबै हटाउने भन्ने थियो, त्यो हटाउने भनेपछि विरोध गरेपछि त्यसमा यो अब हामीले यत्रो विरोध आएपछि त्यो त्यहीँ रहन्छ। अब यो पानीका त्यहाँ रहेछ के रहेछ भने फेरि डङ्गुर सबभन्दा त के हुने छ भने त्यो पानी काजहरू सङ्कलन नगरेपछि त्यो पानी काज पेक त्यहाँ ड्रेन बनाएपछि आगो लगाइदिन्छ। आगो लगाएपछि त्यो दूषित भएर त ठाउँहरू बस्न नहुने। त्यस कारणले अब आगो लाउनु चाहिँ हुँदैन, यसलाई प्रशोधन गरेर यसलाई बिक्री गर्नुपर्छ। प्लास्टिकको बिटुमिन बन्छ, हरेक कुराहरू बन्छ, प्लास्टिकका अरू अन्य चिजहरू बन्छन्, धातुहरू। जब भनेपछि यसलाई चाहिँ नि घरबाटै 3वटा 4वटा बाल्टी राख्छौँ र अनि पानीका एक ठाउँ जम्मा, सिसा एक ठाउँ जम्मा, सर्ने चिज एक ठाउँ, अनि त्यहाँबाट दप्चीहरू एक ठाउँ, त्यहाँबाट गाडीले उठाउनेलाई सर्ने चिज एक ठाउँ लान्छ फाल्छ, सिसा पेक एक ठाउँ लान्छ राख्छ, अनि पानीका एक ठाउँ लान्छ, त्यो रम्पिने ठाउँमा राख्ने हो। त्यो फोहोरलाई तपाईँले विरोध गरेको स्वाभाविक हो, फोहोर जान्न अन्य चिज काममा रोक्न हुँदैन तपाईँहरूले। यही हो कुरो, फोहोर जान्न त्यहाँ, त्यही हो कुरो। फोहोर तपाईँले लैजाऊ भने पनि जान्न, यही कुरो भन्ने हो भने त त्यो ठिक छ, गर्ने नदिने हो त।
भर्खर जान्न र।
आजसम्म सुन्नुहोस् न, त्यत्रो खर्च अब 65 75 लाख रुपियाँ खर्च भइसक्यो अहिलेसम्म तपाईँहरू खर्च गर्दा त्यो देख्नु थियो होला, उहिलेबाट खर्च गरेको अहिलेसम्म नबोल्दा त्यो 65 लाख रुपियाँ दाम दिन्छ कसले? अनि त्यहाँबाट 75 लाख खर्च भएको दिन्छ कसले? अनि त्यसरी एकैचोटि त्यत्रो खर्चको दाम यस्ता बेजिमारीले तपाईँले नगरिदिनुहोस् प्लिज। तपाईँले यस्ता कुरा काम गर्ने कुरा विरोध नगर्नुहोस्।
आफ्नो वडामा होइन, हामी त त्यहाँका चाहिँ नि उपभोक्ता हौँ नि। अब त्यसलाई चाहिँ एकचोटि भेला राखिदिएर खालाजहरूमा बुढीचौरका मान्छेहरू चाहिँ हामी गाउँका सरोकारवाला वडा नम्बर 9 का मान्छे, विशेष गरेर विद्युत लाइनदेखि सोता यो लागुरिया रोडसम्म अनि चाहिँ यता गैरादेखि हाम्रो सोतैसम्म भनौँ ल, त्यहाँको मान्छेहरूलाई अलिकति कम्युनिकेसन गरेर यहाँ जम्मा हो, यो कुरो आएको छ, यो चाहिँ राष्ट्रिय गौरवकै कुरा हो, यो चाहिँ राख्न के हुन्छ भनेर चाहिँ तपाईँले कबाडीसम्मको मात्रै कुरो गर्नुभएको भए कुरो फरक ढङ्गबाट जान्थ्यो। हामीले बुझाइमा यो दुइटै कुरा बुझेको होइन। मेयर साहबले यो अहिले सम्झौता देखाएपछि अलिकति हाम्रो चाहिँ नि अलिकति चाहिँ फरक कुरा जस्तो पनि पाइयो पाइन होला, तर तपाईँले एक्लै पेलेर तलकालाई केही पनि मतलब नराखेर बुढीचौर मात्रै भए हुन्छ भन्ने ढङ्गबाट जुन एउटा प्रस्तुत हुनुभयो त्यसको चाहिँ त्यसले हामीलाई ध्यान आकर्षण गराएको र यो गाउँ उठ्न परेको हो। आज त्यो हामीले लेखेका त्यो निर्णयहरू अध्ययन गर्नुहोस् होइन। यसको बारेमा अन्यत्र विकल्पका ठाउँ पनि छन्। यही नगरपालिकाले अथवा गाविस हुँदाखेरि यहाँ किनेको जग्गा पनि छ, त्यो कतिको सुटेबल हुन्छ। अनि विकल्प खोज्ने सवालमा तपाईँहरूको पछाडि हामी पनि लाग्छौँ नि त। त्यही मात्रै जबरजस्ती बाटो बनेको छ, बाटोको विरोध हाम्रो होइन नि कहिले पनि नै। आखिर त्यो केन्द्रलाई अरू विकल्प हुन्छन् कि कहीँ कतै? हामीले चर्को बोलेर अथवा जे हामीले गर्छौँ तपाईँहरू जे गर्ने गर्नुहोस् भन्ने सवालमा नगएर विकल्पका ठाउँ हेरौँ न, विकल्पका ठाउँ हेरौँ न त कहाँ कहाँ छन्।
होइन, सुन्नुहोस्, त्यस्तो विकल्प यसो जग्गा किनेको ठाउँ बिरालो ठाउँ गएर हेरियो त बिरालो रहेछ। त्यो ठाउँ किन साथीले त्यति बेला किने सम्म ठाउँ फोहोर त। अब यहाँ अझ मैले यो सङ्कलन केन्द्र त के अरे यो फोहोर डम्पिङलाई त यहाँ वरिपरि पनि ठाउँ पाए हुन्छ भनेर पनि हामीले खोज्यौँ पहिला। त्यो जत्न राख्दैन हुन्छ, मेरो घर पछाडि राख्दा पनि त्यसले केही बिग्रिने ठाउँ सेन्ट हुँदैन, केही हुँदैन। त्यहाँ कोही बगेर जाने होइन, त सुरक्षित गर्ने हो। घर बनाएर टहरा बनाएर लहर पानी गाएर नितान्त टहराभित्र राखेर मिसिन ल्याएर मिसिनभित्र पेलेर डल्ला बनाउने हो त्यसको, र त्यसलाई दाना बनाएर गोरा आँल हामीले बेच्ने हो।
अनि अब काम गर्ने कुरा, विकास गर्ने कुरा ठिक छ, नबुझेको कुरा बुझ्न तपाईँहरूलाई पर्छ, बुझ्नुभयो त राम्रो गर्नुहोस्, तर बुझेर पनि नबुझे चाहिँ नगर्नुहोस्।
त हुने त विकल्प
यही हो कुरो, बुझेर नबुझे चाहिँ नगर्नुहोस्।
मैले के राख्नुपर्ने छ, मैले केही भन्दै हुनुहुन्छ, मैले
होइन, ऊ नारायणजीले वडामा हुँदै गर्दा तपाईँले यो भयो भयो पेलेर तपाईँ जाने सभातिर चाहिँ त्यो हो भने अब तपाईँहरूले त्यो जित्नु
सुन्नु न।
त्यो तपाईँहरूलाई पेलेर छैन,
होला, हामी हारेरै बसौँला, त्यो त केही समस्या रहेन होइन। नगर प्रमुखले लागेपछि त कसो के लाग्ला र होइन। तर पनि तपाईँले म नगरपालिकामा लगेर मेयरसित कुरा गराउँछु अथवा यो गर्छु, अब हामी फेरि एक राउन्ड खालाचुरमा बसौँ, अन्तर्क्रिया गरौँ भन्यो भने त कोही विकल्पका ठाउँ पनि आउने मेयर साहब।
गरौँ ठिक छ।
अब यो चाहिँ त्यही नै हो, त्योभन्दा बाहेक त्यहाँका चाहिँ ए सन्तोष सर यहीँ हुनुहुन्छ, आफ्नो भनाइ हजुरले पनि राख्न सक्नुहुन्छ। त्यो एरिया प्रभावित कतिको हुन्छ भन्ने कुरो त हजुरसित हाम्रा कुरा पनि भएका छन्। त्यहाँका 2-3 घर देखुन् मरासिनी भाइ र पल्तिरका तिनी अर्का भाइ हेमे भन्ने बाहेकका मान्छेहरूलाई एकचोटि चाहिँ बुझ्नुहोस् त मेयर साहब, कमसेकम ठिक छ तपाईँले काम गर्नु होला, तर जनताको भावना बुझ।
भावनालाई कुल्चेर तपाईँलाई अपमानित हिसाबले मैले कहिले पेल्दिनँ, तर यति बुझिदिनुहोस् तपाईँहरूले, मैले जे जे भने त्यो गर्नाले त्यो चिजले तपाईँलाई अप्ठ्यारो बनायो कि त्यति मात्रै यहाँ छातीमा राखेर कुरा गर्नुहोस् कि हो। हिजो अस्ति फोहोर भन्नु भने त्यो एकदम ठिक छ, त्यो राखेको गर्ने स्वभाविक हो। मैले जे काम गर्दैछु तपाईँले छातीमा हात राखेर यो काम त नराम्रो काम होइन भनेर तपाईँको आत्माले आफै बोल्छ। त्यसो गर्दाखेरि यस्ता कुरालाई चाहिँ नि यहाँहरू विरोधमा नलाग्नुहोस्, नबुझेर गर्नु रहेछ, बुझ्नु होइन। मैले बुझाएँ, बुझ्न खोज्नु हो। यिनी फोटोकपी गरेका यिनी के कोही परिणत गरेर तपाईँहरूको घर राख्नुहोस् र यिनी बाहेक अरू चिज जाँदा जहिले पनि रोक्न तयार हुनुहुन्छ, रोक्नुहोस्, जान दिन हुँदैन। मेरो पनि यही हो, कसैले नियम कानुनभन्दा बाहिर गरे त्यहाँ कारवाहीको भावना हुनुपर्छ। फोहोर सङ्कलन होइन, कबाडी सङ्कलन केन्द्र भनेको छ।
जनता छुट्याइदिन्छ जे भए अब सबै जनता एक हुन्छन्, सबैले बुझ्दैनन्, सबैले बुझ्दैनन्।
भन्न त जे भने पनि भयो, त्यहाँ फोहोर र प्लास्टिक त जान्छ नि।
होइन होइन, यसो तपाईँले नबुझेर साँच्चै तपाईँको विरोधको लागि विरोध आएको भने त मलाई केही हुन्छ छैन, बुझेर विरोध गर्नुहोस्। भोलि चारजना बाहिर एकैछिन सुन्नु न, चारजना मान्छे बाहिरका मेरो पनि चाहिने, तपाईँ चाहिँ चारजना आएर यो हो भनेर यो जाँच यो जनताले ठिक गरेको चाहिँ नगर प्रमुखले अथवा जनपदले ठिक गरेका भने अरूलाई निर्णय गरेर दिनुहोस् कि यो म बेठिक छ कि ठिक भन्ने कुरो।
हामीले किन गर्न पर्यो विरोधका लागि विरोध?
तपाईँहरू त्यसो नगर्नुहोस् न, काम गर्ने कुरा विरोध नगर्नुहोस् न।
अब छैन, हामी छलफल जतिसुकै गरे पनि
मैले
गरौँ
कुरो त्यति हो, त्यही हो कि हामीले चाहिँ नि त्यहाँ फोहोर मैला लान
त्यहाँ आउने हो
दिन्न हो, फोहोर बेला जान्न, एकदम ठिक हो, त्यही हो।
दिन्नौँ, त्यही हो कुरो, दिन्नौँ, दिँदै दिन्नौँ। एउटा कुरो फेरि के भन्दा त्यहाँको भावना, त्यहाँको जनताको भावना।
यी सबैका घर घरका फोहोरका बोरा कहाँ लगेर छुट्याएर माथि लानुहुन्छ त? यिनी सबैका घर घरका अब हामीले त बोरा बोरा भरेर राखेका नि दाइ। बोरा अब एक हप्तासम्म 15 छैन, हाम्रा घरैको खन गनाखान गाडी जाँदाखेरि। अब त्यो फोहोरका बोरा कत्न लगेर छुट्याएर माथि खोलामा लानुहुन्छ त?
सुन्नुहोस्, त्यसको घर होइन, घर तपाईँले एकैछिन सबै मिसाएको तपाईँको उठ्दैन फोहोर, होइन, त्यो पाइँदैन, तपाईँको फोहोरै उठ्दैन।
घरै हामीले छुट्याउने हो कि घर छुट्याइदिन्छ? अब सबै थोक हुन्छ, तर छुट्याउनु त पर्यो नि।
घरमा बाल्टी तिनवटा हुन्छन् अथवा होइन, तिनी नगरले पनि देला, आफूले के लगाइरहनु पर्ला।
अब भोलि राखिए तिनी के गर्ने?
तिनवटा चारवटा बाल्टी हुन्छन्, एउटा बाल्टीमा सड्ने चिज, एउटा बाल्टीमा सिसा, एउटा बाल्टीमा प्लास्टिक, एउटा बाल्टीमा अन्य फलाम सलामका बोरा राखेर अलग गरेपछि एक दिन त्यही प्लास्टिक मात्रै उठ्छ त तपाईँको फोहोर पनि उठ्दैन, एक दिन सिसा मात्रै उठ्छ, अरू उठ्दैन। तिनीलाई कहाँ कहाँ राख्ने ठाउँ राख्छ। फोहोर भनेको चिज सड्ने चिज जाति अहिले जहाँ छ त्यही जान्छ, मैले त्यहाँ हटाउँदैन।
तर एउटा कुरा
हटाउँछु कति बेला भने हामीले अहिले मुसिकोट मेरो कुरा सुन्नुहोस्, अहिले मुसिकोट यहाँ तल चाहिँ नि यहाँ खोलामा लसा फाँटे के भनिन्छ 40 के अरे 60-70 रुपियाँ जग्गा लिएर फ्याक्ट्री खोलौँ भनेर त्यहाँनिर उहाँहरूले अध्ययन गर्दै हुनुहुन्छ। र हामीले फ्याक्ट्री खोज्दाखेरि हाम्रा मुसिकोटले मात्रै पुग्दैन भनेर हुर्कोट, इस्मा, मुसिकोट र रेसुङ्गाको फोहोरसम्म त्यहाँ फाल्ने भनेर कुराकानी भइराखेका छन्। त्यसको उद्योग हुँदैछ र त्यो चाहिँ नि नियन्त्रणमा उहाँ जाला फ्याक्ट्री भएपछि। अहिले जहाँ त्यो फालेको छ त्यहीँ जो फालिन्छ त्यति हो, घरैबाट छुट्याएर जसको घर त्यसले छुट्याएर सबै अहिले जस्तो गडाङ्गुड पारेर राख्छ, त्यस कारण त्यो उठ्दैन, उसै घर रहन्छ त्यो।
मैले एउटा कुरा, अब कबाडी त्यहाँ लैजाने छ, लैने छ भन्ने कुरालाई त सम्झौतामा लेखियो, पढियो, सुनियो, तपाईँले सम्झाउनु ठिक कुरा हो।
यो।
तर कुनै नै वस्तु कहाँ व्यवस्थापन गरिन्छ भन्ने सन्दर्भको त्यहाँ उल्लेख भएको भए त हजुरले मुखले नै भनिरहन पर्दैन थियो, एक फेर पढे भइहाल्ने थियो होइन।
होइन गणेशजी, ठिक तपाईँले भने मलाई जवाब दिन्छु।
त्यो हुन्थ्यो नि कुरा।
यो ठाउँमा फाल्ने ठाउँमा त फेरि त्यसको नाम लिन पर्छ र।
त्यो भएको भए बल्ल तपाईँले गरेको कुरामा विश्वास के एउटा मान्छेको के हुन्छ भने यो फोहोर त यो असफल कार्यक्रम भएको, नेपालको असफल कार्यक्रम भएको।
यहाँ त विरोध आउँछ।
आएपछि धेरै दाङ जानु, तुलपुर जानु, हेटौँडा साराले यसको साँच्चै यसलाई साँच्चै पर्सन गर्न आम्दानी गर्न थाले नगरपालिकाले। यो बेकारमा सडे चिज जाँदो रहेछ, पानीका त्यतिकै जाँदा यता दूषित हुने यता जाँदो रहेछ। यिनलाई अब यिनी कच्चा पदार्थ जमाएर फेरि काम लाग्ने भएकोले जमाएर नगरका आम्दानी गर्ने स्रोत हुन गयो नि। त्यसरी यिनी स्रोत बनाउन थालेको। यो कतै फोहोर पनि भोलि कुनै दिन मोल बन्छ, त्यो पनि आम्दानी हो, सड्ने चिज जति।
अनि अन्य पानीका फलाम टुक्रा सिसा सारा गराएर सिसा त फुट्यो सिसा अहिले गोरुको 18 रुपियाँ किलो बिक्दो रहेछ। यहाँ जताततै जताततै छ। यसलाई कुन केन्द्र गराएर यसलाई बिक्री गरेर नगरपालिकाभित्रको यसलाई आम्दानीको स्रोत बनाउन खोजेको यही हो। जस्तो
मैले त्यही भन्दैछु, त्यो विषयमै मैले भन्दैछु होइन। धेरै कुरा आए
यहाँ धेरै बुझ्न हामी नबुझ्ने भयो।
बोल्न त दिनुहोस् हजुर,
बोल्न तपाईँले हामीले बोलेको
बोल्न त
मलाई कुर्न लाउनुहोस् तपाईँले त्यहाँको माटाले। मेरा घरमा अहिले पनि माटो गर्छ।
अब यसो गरौँ,
सुन्नुहोस् त, म ढुङ्गा सरले भनेको कुरो त मैले जवाब दिनु पऱ्यो नि।
नारायणजी यहाँ
त्यहाँका रुख तपाईँले त्यहाँका रुख बुट्टा हटाएर बाटो खनेर हुन्न थियो।
नारायणजी परेन कि यहाँ
तपाईँले त्यहाँका रुख बुट्टा हटाउन सक्नुहुन्थेन।
यो फोहोर सम्बन्धी धेरैले शङ्का गर्नुभएको छ। कतै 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 तल
तपाईँले खालाचौरमा मैले मेयर साहबमा हामीहरू सबैले भन्यौँ, तपाईँले धारामूल समिति भन्ने छ, देवराज त्यसका अध्यक्ष छन्, कमसेकम उनलाई पनि जानकारी हुनु पर्थ्यो। उनले थाहा छैन भने
बाल उद्यानको गेट लगाएर झुन्डाइदिनु छ। बाल उद्यान, त्यो बाल उद्यान त गाँजा खाने ठाउँ हो, त्यो फोहोर राख्ने त्यो सौन्दर्य। बाल उद्यानलाई तपाईँले 1 रुपियाँ छुट्याउनु हो। फोहोर महिलालाई त तपाईँले
यो विषयमा यो बजेट विनियोजन हुने ठाउँमा बोल्नु होला।
तपाईँले ल त्यहाँ मैले मालिकलाई
अनि बजेट विनियोजन हुने ठाउँमा बोल्ने हो। जे विषयवस्तु
जति कुरा चाहिँ लिएर जतिसुकै फर्काउँदै गरे
कार्यपालिकामा बारम्बार अनुरोध, फोहोर चाहिँ विस्थापित हुने हिसाबले बुढीचौरमा राखेको हो भने यसमा पनि मेरो मान्य छैन भनेर मैले 24 घन्टा भनेको छु। प्रशोधन केन्द्र नितान्त त्यहाँ चाहिँ कसैलाई असर पर्दैन भनेर एउटा मेयर साहबले भनेको भएर त्यहाँ राख्ने हामीले चाहिँ छलफल गरेको, नत्र भने तल विस्थापित हो भने म पनि सहमत छैन कि म पनि त्यही ठाउँमा बस्ने हो। यो कारणले गर्दा तल विस्थापित हुन्न भनेर एउटा मेयर साहबले भन्नुभयो। तल विस्थापित गरेर माथि गयो भने पहिले सुरुमा बेरेल लाउने म व्यक्ति हुन्छु, म मर्न पनि तयार छु, फोहोर फाल्न म दिँदैन।
मेयर साहब हाम्रा पनि मान्छे हो, कोही गाउँका मान्छेलाई चाहिने हो कि उपलब्ध तपाईँलाई चाहिन्न? मेयर साहब भनेपछि तपाईँ त्यही गएर काम गर्ने चावडा मान्छे लिएर
कुरो यही देखा परेन,
कुरो यही देखा कुरो यही मान्छे जनता, हामी जनता होइन, हामी होइन, त्यहाँ विकास हुने हो।
जनता होइन, त्यहाँ विकास हुन के चाहेको ल भन्नुहोस् त?
चाहे कि
अनि बाटो लान
बाटो लाने हो,
त्यस्तो पनि
एउटा कुरा अब धेरै कुरा नगरौँ है, अध्यक्षले एउटा कुरा गर्नुहुन्छ, अब हामी हिँडिहाल्छौँ, यहाँ धेरै कुरा
नबिच खोजेको।
मैले एउटा कुरो एउटा मैले राख्ने कुरो र हामी बिदा हुन्छौँ। त्यसलाई भने हजुरहरू पनि बिजी मान्छे, आफ्ना आफ्ना उहरू हुन्छन्, हाम्रा पनि अरू काम छन्, उनको पनि भेट्छ छ। अब जे जस्तो चाहिँ समन्वयकारी भूमिका खेल्न पर्थ्यो, जनतासँग जाने जनताको प्रतिनिधिले जनतासँग भूमिका खेल्न पर्थ्यो, त्यो पटक्कै भएन, पटक्कै भएन। अब कमसेकम त्यो चाहिँ बुढीचौरका चाहिँ 4जना मान्छे 2जना मान्छे मात्रै यो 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 तमघास भेलीभित्रका अथवा यो रेसुङ्गा नगरपालिकाभित्रका मान्छे होइन, अवश्य होइन। किनभने विकास त्यहाँ गर्न हुन्न भन्नेको होइन, हामीले पनि त्यहाँ अलिक के गर्नुपर्छ, हामी व्यक्तिगत सहयोग गर्न पनि हामी त्यहाँ तयार छौँ त्यहाँको विकासका लागि। तर फोहोर मैलाको नाममा र त्यहाँको चाहिने उसमा यो अहिले जति चाहिने मान्छेहरू हामी सहयोग गरेका छन् ती मान्छे हामीले जम्मा गरिदिन्छौँ। तपाईँहरू गएर र तपाईँहरूसँग कन्भिन्स गरेर तपाईँहरूसँग उहाँहरूसित अन्तर्क्रिया गरेर मात्रै कार्यक्रम अगाडि बढाउनुहोस्। तर एउटा कुरो होइन, मैले कुरा सकेर र हामी जान्ने मेयरज्यू तपाईँ जाने प्रमुख हो, यसरी चाहिँ औँलो ठडाएर कुरा गर्न नपरोस् भन्ने थियो, कुरा गर्न पऱ्यो, बाध्य भएर पऱ्यो। किन भन्दा उहाँहरूसँग चाहिँ बसेर तपाईँले अन्तर्क्रिया गर्दा नगर्दासम्म त्यो काम रोक्नुहोस्। त्यसपछि चाहिँ नि त्यो यदि चाहिँ नि हामी प्रशासनमा हामी शक्तिका भरमा चाहिँ त्यो प्रयोग गर्न अगाडि लाग्नुभयो भने तमाम जनताहरू चाहिँ नि फेस गर्न अगाडि सर्नेछन्। हाम्रो भनाइ
मेरा कुरा सुन्दै जानुहोस्, कुरा सुन्दै जानुहोस् के।
त्यही हो,
फोहोरै जाने होइन त के
अहिले यस्तो के
सबैलाई राखेर जाने यस्तो विवादमा तपाईँ पर्नुहुन्न त।
होइन, फोहोरै फाल्ने चिज होइन त, फोहोर फाले त मैले रोक्छु, तपाईँले रोक्ने होइन, मैले रोक्छु। फोहोर फाले
हामी दुईजनामा जेलको माया पनि फेरि गोली हाल्ने सम्झौँ कि हामीले त्यो कुनै हालत गाडी जानै दिन्न।
माथिका तिनजनामा एउटा जग्गा दिने, एउटा उपदारी कान्छीको छोरो, एउटा अर्को तिनजना नगराउनु।
मान्छे हुन् कि नगराउनु? यहाँ तपाईँले बिच बाटामा हुनुभएको छ भने त्यहाँ पनि बाटो चाहिन्छ कि राम्रो बाटो हिँड्न पर्छ।
हिँड हिँड, त्यो चारजना पछाडि लाग्नुहुन्छ।
होइन, केही भएन। तपाईँले हजारौँ लिएर हिँड्नुहोस्,
हामी हजार लिएर हिँडेको छैनौँ।
जनता नभने मेरा कार्यकर्ता भने, मेरा कार्यकर्ता।
घर लिएर फालिन्छ।
रेसुङ्गा नगरपालिका 9 मा बन्दै गरेको डम्पिङ साइटको विरोधमा चाहिँ सङ्घर्ष समितिले विरोधको पत्र बुझाएर गएको छ। त्यहाँ रेसुङ्गा नगरपालिकाले धेरै कामहरू पनि लगभग सम्पन्न गरेको अवस्था छ। यो अवस्थामा अब त्यहाँ बन्द हुन्छ कि हुँदैन, यसबारेमा हामी मेयर डिलीराज भूषालसँग कुराकानी गर्दैछौँ। मेयर साहब, के हुन्छ अब?
सबभन्दा त भाइले सुधारिहाल्नुहोस् पहिलेको शब्द, डम्पिङ साइटै होइन यो। यो डम्पिङ साइट होइन, यो कबाडी सङ्कलन केन्द्र हो र त्यहाँ नितान्त हामीले प्लास्टिकको एउटा प्रशोधन केन्द्र राख्छौँ र प्लास्टिकलाई भब्बड प्लास्टिकलाई मिसिन राखेर पेलेर त्यसलाई दाना बनाएर बोरा राखेर अन्यत्र बेच्न बिक्री गर्छौँ र त्यहाँ हरेक कुरा सिसा बिक्री गर्छौँ, फलामहरू टुक्राहरू बिक्री गर्छौँ, दप्चीहरू बिक्री गर्छौँ। तर त्यो चाहिँ फोहोर डम्पिङ साइटै होइन। यसमा ढुक्क तपाईँ मिडियालाई पनि भन्न म चाहिँ नि खोजेँ र तपाईँहरूले यही मेसेज प्रचार गरिदिनुहोस् र त्यहाँ नितान्त कबाडी सङ्कलन केन्द्र हो।
जस्तो यो हामीलाई विरोध पत्र बुझाएर पनि जानुभयो सङ्घर्ष समितिले, उहाँले बुढीचौर डम्पिङ साइट ल्यान्डफिल भन्नुभएको छ, उहाँको बुझाइमा चाहिँ फरक पर्या हो?
होइन, उहाँले बुझ्न बढी बुझाइ बुझ्न खोज्नु हो र यहाँ बुझाउँदा बुझाउँदै पनि उहाँहरूले बुझ्न खोज्नु होइन। नितान्त उहाँहरूको के लाग्यो मलाई भने एउटा कहाँको रिस ल्याएर कसँगको रिस ल्याएर कुराहरू यस्तो लाग्यो। यो फोहोर मैला उहाँले भने चाहिँ हो, उहाँहरूकै शब्दमा फोहोर मैला त्यहाँ जाँदैन। उहाँहरूले भनाइ पनि फोहोर मैला हामी जान दिन्न भन्नुभएको छ। फोहोर मैला हामी जो लान्नौँ त उहाँलाई दिन्न भन्नै परेन नि। मैले पहिले चाहिँ फोहोर मैला भनेर त्यहाँ लान दिँदैन। त्यहाँ अरू अन्य कबाडीका सामानहरू जान्छन्, अन्य चिजहरू जान्छन्, सर्ने गर्ने र फोहोर हुने चिज त्यहाँ जाँदैन।
जस्तो उनीहरूले चाहिँ के कुरा गरेका छन् भने हामी चाहिँ सङ्घर्ष गर्छौँ, यो चाहिँ रोक्नुपर्छ, पछि पछि फोहोर मैला जान सक्छ भन्ने कुराहरू चाहिँ अहिलेको छलफलमा उहाँहरूले गर्नुभयो।
यो मान्छेमा सम्झौता हुन्छ, इमान्दार हुन्छ, सबै कुराहरू हुन्छ। अब भोलि जाँदैछ, भोलि आकाश खस्दैछ, मैले भन्यो भने आकाश खस्ने हो कहाँ जाने भनेर हामी हिँड्ने कि, अनि कौवाले कान लैदिने कहाँ कौवा पछि लाग्ने, यो कुरो यो फोहोर पछि जाँदा पनि जाँदैन, यो लाने हुँदा पनि होइन र पछि जान्छ भनेर उहाँको नितान्त उहाँहरूका के स्वार्थ छ र भरम फैलाउन छ त्यहाँका सोझा साझा जनतालाई। तर फोहोर मैला होइन। र मैले सोझा साझा मान्छेहरूलाई यो मिडिया यति सुन्नुहुने व्यक्तिहरूलाई तपाईँहरू ढुक्क हुनुहोस्, त्यहाँ फोहोर सर्ने चिज र गल्ने चिज फोहोर भने त्यहाँ जाँदैन। त्यहाँ नितान्त कबाडी सेन्टर केन्द्र हो, कबाडी मात्रै जान्छ। तपाईँहरूलाई कसैलाई पनि अवसर गर्ने गरी त्यहाँ फोहोर जाँदैन। ढुक्क भएर बस्न सबैलाई अनुरोध गर्छु मैले।
जानकारीको लागि धन्यवाद।
धन्यवाद तपाईँलाई। यही प्रचार गरिदिनु अनुरोध र सबै यो रेडियो सुन्ने, यो टिभी सुन्ने हुनेलाई, सब महानुभावहरूलाई तपाईँहरूले फोहोर जाने जाउनु, केही मान्छेहरूले तपाईँलाई भरम फैलाउनु भएको छ, त्यो भरमबाट मुक्त हुन अनुरोध गर्छु सबैलाई।